यस्तो चर्को घाम लागेको छ यो देवचोलीमा होइन। बिहान कति 7:15 भयो होला कि म घाममा पनि हेर्न सक्नु, घाममा आएर भिडियो बनाएको कि ल हेर्न सक्नुहुन्छ। बिहान नै म यो साइडमा सुत्छु नि त, यो साइडमा, अनि म त्यहाँ ठ्याक्क सुतेँ भने ठ्याक्क मेरो ओछ्यानमा के घाम आउँछ अनि कस्तो राम्रो लाग्छ कि बिहानमा है, कस्तो फ्रेस भयो जस्तो लाग्छ। अनि मैले चाहिँ झ्याल खुल्ला गरेर सुत्छु कि, अनि जाली छ त्यसमा। अनि म चाहिँ बिहानै उठेर अनि यसो रुम सुम मिलाएर, अनि आज मेरो कपडा धुन यति धेरै छ, भोलि मेरो बिदा हो नि त, बिदाको दिनमा काम गर्न यति अल्छी लाग्छ। अनि निन्द्रा पनि फेरि 5 बजे नै उठ्छ कि है। त्यतिखेर चाहिँ अनि आज चाहिँ हेर्नु न, आज चाहिँ भोलि बिदा भयो, आजैबाट मलाई स्टार्ट गरिसकेँ। म 6 बजे उठेर बसेको कि, 6 बजे उठेर 7 बजे अनि उठेँ कि म ओछ्यानमा थिएँ। अनि म चाहिँ अब लाग्यो, अनि त्यसपछि मेरो कपडा पनि धुनु छ, अनि काममा चाहिँ जानु पऱ्यो होइन। अब हुनु पऱ्यो त। अनि यस्तो घाम लागेको छ यहाँ, टाउको पोल्छ बिहान बिहान, ओ my God. अनि मलाई कस्तो सन्चो नहोला जस्तो भएको है। अनि मैले हिजो आँखामा गाजल लगाएको थिएँ, अनि बिहान अहिले हाच्छिउ गर्दा त नाकबाट कालो निस्किरहेको के हो त्यो, म त अचम्म भयो क्या। हाच्छिउ गर्दा कहाँ पऱ्यो भने यहाँ कालो हाच्छिउ गरेको सिँगान त यहाँ आइपुगेपछि हिँडाउनु पऱ्यो नि त। अनि सो गाइज म काममा आइसकेँ, पन्च पनि हानिसकेँ, फ्रेस पनि भइसकेँ। अनि आज चाहिँ हाम्रो ब्रेकफास्टमा चाहिँ अनि दुधको चिया अनि ब्रेड थियो। धेरै चिया खाने नभएको भएर कि है कस्तो ग्यास्ट्रिक हुने के। अनि अब हप्तामा चाहिँ म 3 चोटि हुन्छ नि त, मर्निङमा मात्रै दुध चिया, अनि त्यस्तो ग्यास्ट्रिक हुन्छ, अनि थोरै मात्रै खाइयो। अनि अब 12-1 बजीसम्म त भोक लाग्छ नि त, त्यही हो। अनि मैले तपाईँहरूलाई के भन्छु भनिरहेको थिएँ कि मैले बिर्सेँ के, मैले हाच्छिउ हिजो आँखामा गाजललाई आज त हाच्छिउ गर्दा त अनि मेरो नाकबाट पो कालो निस्किन्छ, के भएको त्यस्तो है। अनि कस्तो, अनि आज मैले जाडोको मोजा लगाएर आएको छु कि मलाई सन्चो नहोला जस्तो भएर अनि मैले जाडोको मोजा लगाएर आएको छु। अनि आज चाहिँ देवचुली डाँडा छर्लङ्ग देखिन्छ क्या, अहिले दिउँसो यस्तो घाम लाग्नुपर्छ, यस्तो मजा देखिन्छ होइन। अनि म तपाईँहरूलाई फेरि अनि लोटस देखाउन लिएर जान्छु ल, लोटस देखाउन लिएर जान्छु। यो बाटो अहिले चाहिँ सफा गराएको छ गाइज। गाइज गाइज भन्छ नि एउटा सानो बच्चाले, गाइज गाइज हाम्रो बोका हेर्नुहुन्छ गाइज भन्छ नि, खुब हाँसो लाग्छ कि मलाई फेरि गाइज भन्नु। अनि आज चाहिँ शनिबार, अनि मेरो चाहिँ होइन आजभोलि त कस्तो म भिडियो बनाउँदिनँ भन्दाखेरि पनि अनि यति धेरै भ्युज आइदिन्छ कि भ्युज आउँदा पनि मलाई भ्लग बनाउँदिनँ जस्तो लाग्छ। अनि भ्युज आइसकेपछि अनि मलाई चाहिँ ओहो बनाउनु पर्छ है भन्ने जस्तो लाग्छ। अनि मेरो सब्सक्राइबहरू पनि अनि बल्ल अनि कति पुग्यो भन्दाखेरि 29 30 पुग्न लाग्छ होइन। अनि मलाई खुसी लाग्छ के। ल हेर्नु लोटसको फुल, यो चाहिँ होइन पिङ्क कलरमा के दिउँसो चाहिँ अनि सबै सुक्दो रहेछ के। अनि घाम लागेपछि के अझ दिउँसो अलिकति चर्को घाम लाग्छ नि, त्यतिखेर चाहिँ सबै सुक्दो रहेछ। अनि बेलुका बेलुकातिर अनि घाम डुबिसकेपछि फेरि उठ्दो रहेछ कि पिङ्क कलरको। अनि त्यो अनि निलोमा चाहिँ हुन्छ नि, निलोमा चाहिँ त्यो त फक्रिरहन्छ जतिखेर पनि, घाम लागे पनि पानी परे पनि जे गरे पनि त्यो चाहिँ फक्रिरहेको रहेछ। अनि यहाँ चाहिँ यत्रो ठुल्ठुलो अनि यो सबै अनि प्लान्टहरू हो कि यो तपाईँहरूले नर्सरी बारीमा देख्नुभयो भने यो प्लान्टहरू नि यसको यो अलिकति काटेर रोपे पनि यसको त छेउछेउबाट जरा आउँदो रहेछ होइन। अनि हिजो चाहिँ कस्तो लेट भएको क्या मलाई, अनि भ्लग बनाउन नि ढिलो भयो कि हिजो त राति पनि भयो, अनि म बाहिर गएको थिएँ नि त, अनि बिजी पनि भएँ। अनि आज चाहिँ शनिबार, अनि सायद भिजिटरहरू आउन सक्छ होइन। सो भ्याए भने भिडियो बनाउने छु, भ्याएन भने बेलुका गुड नाइट भनेर सुत्ने छु। अनि त्यही हो गाइज, म काममा आइसकेँ। अनि आज चाहिँ गेस्ट डिपार्चर हुन्छ। अनि त्यसपछि मस्तले अनि आज चाहिँ चटपट खाने प्लान सायद, चटपट खाने, चटपट खाने चाहिँ अनि आज चाहिँ हुन्छ होला। छटपट छटपट चटपट खाएपछि झटपट हुन्छ क्या होइन। अनि सो गाइज, म चाहिँ अलाइभमा आइसकेँ। आज चाहिँ यस्तो क्लिन देखेछ, यस्तो दामी देखेछ आज त। किन यो प्लान्टले गर्दा नि यस्तो दामी देखेँ। तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने आउनुहोस् है, फ्री छ, फ्री, पैसा लाग्दैन। अनि यो प्लान्टहरूले माथि यस्तो दामी छ नि यो, तपाईँहरूले देख्नुभयो भने त ओ my God, wow, स्वर्ग आए जस्तो हुन्छ तपाईँहरूलाई त। अनि यो प्लान्टै प्लान्ट छ कि यहाँ हाम्रो त, यहाँ सबै प्लान्ट यहीँ बनाउँछ नि त, टेन्सन छैन। अनि मलाई प्लान्ट भनेको सबभन्दा यहाँ मनपर्ने भनेको यो प्लान्ट जाडोमा यस्तो राम्रो हुन्छ। अनि मकै पाते के के पाते भन्छ नि त्यस्तो। अनि तपाईँहरूलाई अर्ग्यानिक यहीँ पनि के एलोभेराहरू पनि यहीँ छ के, एलोभेरा यहीँ छ, एलोभेरा दुईवटा गमलामा छ, यहाँ छ अनि उता छ। अनि रोजको फुल पनि यहाँ छ। अनि के के हो के के। अनि ल हेर्नुहोस्, तपाईँहरू आउनु न। यो चाहिँ यो रिसोर्ट चाहिँ हाम्रो ठ्याक्कै यो सिजी मन्दिरभन्दा भित्र होइन। तपाईँ आउनुभयो भने यसो एकचोटि मलाई सोध्नुभयो भने म चाहिँ तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछु। अनि तपाईँलाई ठ्याक्कै सिजीबाट भित्र हो, तर तपाईँहरूलाई आउनुपर्ने भनेको यो चाहिँ Chaudhary group, CG Chaudhary group भयो नि त। अनि मिराई वेलनेस गल्फ रिसोर्ट हो कि। अनि तपाईँहरू क्युरेनी गेटबाट आउनुभयो भने त्यहाँबाट ठ्याक्कै यो गेटको लागि चाहिँ क्युरेनी गेटबाट आउने हो। अनि फ्याक्ट्री गेटबाट चाहिँ आउन पाइँदैन, त्यहाँ चाहिँ भनेको अब कम्पनीको गेट भइहाल्यो। अनि यहाँ चाहिँ नेचुरल छ क्या, नेचुरल सबै रुखै रुख रुखै रुख छ, रुखै रुख छ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ 5वटा टेबल छ। यहाँ चाहिँ भेजिटेरियन रेस्टुरेन्ट हो होइन, अलाइभ प्राणा भन्ने छ। अनि तपाईँहरूलाई ऐना पनि देख्न सक्नुहुन्छ, म कस्तो क्युटी क्युटी भएको छु, पिङ्क पिङ्क कलर चप्पल लगाएको छु होइन। अनि साइडमा यता चाहिँ पोखरी पोखरी पोखरी, अनि यहाँबाट भर्याङ छ। अनि माथि चाहिँ हेर्नु नि यस्तो राम्रो नेचुरल छ कि सबै काठै काठको छ कि बनेको। अनि कुन दिन भस्किन्छ भन्ने थाहा छैन, कुन दिन मर्छु भन्ने थाहा छैन है। तल हामी भाँच्यो भने त मरिन्, अनि तपाईँहरू मलाई देख्न पाउनुहुन्न। ओ my God, यस्तो बोल्ने भएको नि म आजभोलि पत्तर पत्तर बोल्ने भएको के। धेरै बोल्नुहुन्न है, कहिले धेरै बोल्यो भने पनि कहिले काठ बाठो भयो भने गु खान्छ नि, त्यस्तै हुन्छ फेरि, त्यहाँ बोल्नुहुन्न। हे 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 हे। सो गाइस, यहाँ चाहिँ सबै आज चाहिँ सबै यहाँ सबै सफा भइसकेको छ, क्लिन क्लिन भयो हाम्रो। उहाँहरू चाहिँ हाम्रो हाउस किपिङको दाइ दिदी हुनुहुन्छ है। अनि यता छेउबाट पनि पोखरीहरू अनि माछाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो निलो निलो लोटसको फुल हो कि यहाँ चाहिँ। अनि बिहान चाहिँ उतापट्टि देखाएको चाहिँ हाम्रो पिभिल्लाको साइडमा हो, त्यहाँ चाहिँ हाम्रो चौधरी सर बस्नुहुन्छ। त्यहाँको चाहिँ पिङ्क पिङ्क कलर हो के। अनि यहाँ चाहिँ माछा नि यति धेरै छ, यति धेरै छ माछा। Oh my God. अस्ति नै मैले मारेर त्यहाँ राखेको थिएँ नि एउटा कुरा, कस्तो स्याड न्युज छ कि है। म घर गएको, दसैँको घर गएको, सबै माछा यो पोखरीमा फालिदिएको। म कति रिस उठेको झन्, मैले कछुवा लिएर आएको थिएँ, माछा कति धेरै बल्दा थिएँ नि त, सबै लिएर। अबदेखिबाट म कहिले फाल्दिनँ माछा। मलाई कस्तो रिस उठेको छ नि, गर्छु भन्दा एउटा गर्न पनि दिँदैन नि, अनि त्यस्तो हुन्छ क्या। चाहिँ खाना खान आइसक्यौँ। अनि खाना खान आज चाहिँ चाँडै नै भयो क्या है। आज मासु भएर हो कि चाँडै नै भएको? खानु भइसक्यो?
हेलो।
आज के थियो? मासु भात नि?
मासु भात लोकलको खुवाएको है फेरि।
मासु भात थियो कि आज? मासु भात भनेपछि यिनीहरू यति चाँडै आएर खान्छन्। कुकुरले भन्दा पनि मान्छेले छिटो थाहा पाउँछ कि मासु पाक्यो भनेर, होइन? हो नि त। अनि ए आज दिदीले खुर्सानीको अचार बनाइछिन्। अनि र तपाईँले खाने जस्तो होला। अनि आज चाहिँ मासु भात, मासु मासु हाम्रो दिदी हो कि पकाउने, यस्तो मिठो पकाउँछ, हातै चाटङ गरेर पकाउँछ कि दिदीले। म पनि हेर्नुहुन्छ कि नै? हेर्नुहुन्छ कि नै? अहिले गएर मैले सबैको मोबाइल लिन्छु, सबैको मोबाइल लिन्छु, अनि म त्यसको के सब्सक्राइब गर्दै हिँड्छु।
सही हो दिदी, हेर्नु नि।
अनि त्यही गर्छु मैले, नपत्ता म आफैले छोड्नु हो।
मैले त अनसब्सक्राइब गरिदिएँ यार।
ठिकै छ, अब हात धुन पऱ्यो। ल गाइस, अहिलेलाई चाहिँ अब म भात खान्छु होइन। अब म एउटा हातले खाने कि एउटा हातले बनाउने कि भिडियो। सो खाना खाएपछि भेटौँ। ए त्यस्तो नबोल न, ए न यो मासु लिएर बियरतिर जाउँ बरु।
हजुर, लिएर आउनु न पहिला।
कति धेरै तेल हालेको छ नि, कस्तो तेल देखिएको है मासुमा।
मासु लिएर आउनु अनि बियरतिर जाउँ भनेको के।
धन्न हातमा लगाएन, हातमा लगायो नि चाट्दै
मासु लिएर बोकेर हिँडिराख्ने यिनीहरू।
मासु खानु है।
मासु
धन्न हातमा लगाएन, हातमा लगायो चाट्दियो।
है एउटा झिकेर खाऊँ, यस्तो चाखौँ, साँच्चै चाख्दैन।
ए नदेऊ ओइ,
त्यसले गर्ने हाल्नुहुन्छ होइन, त्यो मासु चाहिँ नखानु, झोल चाहिँ यसो गरेर चाट्नु कि बरु।
ओइ नदेऊ रे, ओइ नदेऊ रे, यसरी गरेर यसो चाट्नुहुन्थ्यो।
अरूको भर पऱ्यो नि त्यो मान्छे नपऱ्यो।
यता हो कि बियर, यतै त हुने बियर त।
खाँदैन के बनाएर राख्नु
मासु लिएर जाने कि सिट्टान खान?
मैले नि
उदाल पोखरी लाग्यो पागल।
मासु पनि छ हामीसँग।
थपिदिउँला पानी थपेर तताइदिउँला।
मैले फुल टिपेको थिएँ नि, अनि भाइले जुस बनाइसक्यो। अनि भाइ के हाल्छ अरे? यो चाहिँ अब यसको जुस हो क्या, यो घन्टे फुलको।
यो सुगर, सौँफ, दालचिनी, ल्वाङ सुकमेलहरू यिनीहरूलाई चाहिँ राम्ररी पकाएर लगभग 15 देखि 20 मिनटसम्म हामीले पकाउँछौँ उमालेर।
अनि
अनि त्यसपछि बनाउँछौँ। त्यसपछि यो ब्ल्याकमा हुन्छ अनि यो रेड कलर निकाल्न चाहिँ हामीले
सुमा बरु एयरफोन
लेमन
पछिबाट लेमन हाल्छौँ।
लगाएर बोल्नु के
खामै त कस्तो हुन्छ, यस्तो मिठो हुन्छ। धन्यवाद।
कस्तो राम्रो आउनुपर्छ।
यो चाहिँ गेस्ट वेलकमको लागि हो होइन, यति मात्रै चाखेको, अहिले फेरि आउँदैछ नि त, धेरै खानु मिल्दैन। जान्छु फेरि यहाँ कसैले देख्यो भने फेरि यहाँ फेरि भनिदिन्छन् फेरि।
पैसा।
हाम्रो गेस्ट वेलकमको लागि चाहिँ टिका पनि रेडी गर्छौँ। बहिनीले सजाइसकेको छैन, यस्तो राम्रो देख्यो नि त। राम्रै हो गिलास, मैले यसरी लिएर आएको, तर यो गिलासबाट पनि पुस्दिनँ है बिचरा भाइहरूलाई कम दुःख छ। केरेर बसेको मेरो ब्लग यिनीहरूले केरेर बस्यो। कति आउँछ गेस्ट होइन? अनि खाएपछि यसरी पनि पोस्दिन पर्छ, यिनीहरूले कम गाली गर्छ, सरापेर हैरान गर्छ।
ल सधैँ पुछ्दैन त्यो भ्लगमा चाहिँ के पुछिरहेको हो देखाउनलाई? अरू बेला त ल्वाक फालेर हिँड्ने भन्छ त।
हे मेरो बेइज्जत गरे क्या यिनीहरू यहाँ आएर बोल्यो भने जहिले पनि अर्को झन् मान्छे, त्यो मान्छे झन् यसरी बेइज्जत गर्ने मान्छे होइन, काम लाग्दैन।
त्यो भन्दा नि बरु अहिले चाहिँ त्यही खाएर पुछेको भन्नु न।
मैले खाएर पुछेको यो तिमीहरूलाई दुःख हुन्छ भनेर भाइ।
अरू बेला त पुछिन्न त कहिले नि।
ए त्यही आएर बोल्नु पर्छ तिमीलाई, मलाई के भन्छ अहिले?
कामै कामै।
झन्क्यो त्यही गरेर हाम्रो काम सके।
सोमा कति कति दियो नि दसैँमा?
दसैँमा कहाँ 7 रुपियाँ
अँ यहाँ
हेलो हजुर,
हो, 7 रुपियाँ।
तिमीहरू त भन्छ।
स्नोकर खेल्दैछ होइन, यसले के भन्छ? स्नोकरै भन्छ होइन?
पुल भन्छ यसलाई,
पुल, स्नोकर पुल। तिम्रो हात छिरेको पुल, पुल छिर्यो।
पुल फुल सिरा।
ट्राई गर्दैछु तर त्यतिखेर आउँदैन। मैले गोटी हानेको देखाऊ है फेरि। यस्तो ठाउँमा राखिदेऊ तिमीले।
ए बाबुवा,
कता
मेरो सबै
के भन्नु रेडी गरिदिने?
लन्च रेडी गर्नु।
लाऊ तिमी खेल।
औ त लन्च
खेल्न पाएन उता लन्च खाने रे गेस्टले। त्यो पुल नै पुरै खेल्न पाइएन गाई।
अबको 1 घन्टा आधा 1.5 घन्टामा।
अहिले आउँछन् रे क्या, अहिले अब गेस्ट लन्च अरे उनीहरूले। सो गाइस, हिजो चाहिँ चटपट खान पाएको थिएन नि त होइन, अब चाहिँ गेस्ट पनि छ अनि त्यही पनि हामी लुकी लुकी भएर माथि आएर खाएको, बनाएर नि भ्याइसकेँ। अनि खाइसके पनि बिर्सेको झन् नै, हिजै खान पाएको थिएन नि त। आजको मेरो भ्लग यहीँसम्म हुन्छ होइन गाइज। अब रुमतिर जाने बेला नि भयो। अनि मलाई यो जहिले भ्लग बनाउने बेलामा जहिले भ्लग बनाउने कहिले टाउको चिलाउँछ, कहिले नाक चिलाउँछ, के प्रभु के भयो मलाई, यो के भएको, यो भ्लग बनाउने बेलामा मात्रै हो कि अरू बेलामा त हुँदैन कि। अनि आज मलाई कस्तो के अरे सन्चो नहोला जस्तो गराएको कि कस्तो यो रुगा लाग्ला जस्तो भयो। अनि अघि चटपट खाइदिएको, अनि त्यसमा त्यो झन् मुला खाइदिएको के, चिसो मुला खाइदिएको, अनि झन् नाक लेला जस्तो भयो कि, च्याप्प लेला जस्तो भयो। अनि सो गाइज आजलाई भिडियो मेरो यति नै हुन्छ। अनि तपाईँलाई हेरिदिनु भएकोमा सो धेरै धेरै धन्यवाद। सो आजको मेरो भ्लग यहीँ एन्ड हुन्छ। हस् त, बाई, good night.
Thanks for watching. Please subscribe.